2048 सालको प्रतिनिधि सभाको निर्वाचनदेखि देशमा भएका प्रत्येक निर्वाचनमा अपराजित रहनुभएका पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आसन्न फागुन 21 गतेको निर्वाचनमा उम्मेद्वार नबन्ने हुनुभएको छ। लगातार करिब 35 वर्षसम्म जिल्लावासीको प्रतिनिधिका रूपमा रहनुभएका देउवा चुनाव नलड्ने भएपछि डडेलधुरावासीले यसपटकको निर्वाचनमा नयाँ उम्मेद्वारलाई प्रतिनिधि छान्नुपर्ने भएको छ। डडेलधुरा जिल्लाको गनियाधुरा गाउँपालिका वडा नम्बर 1 रुवाखोलामा जन्मिनुभएका शेरबहादुर देउवा 2048 सालको प्रतिनिधि सभाको निर्वाचनमा डडेलधुराबाट अत्याधिक मत ल्याएर विजयी हुनुभएको थियो। त्यसदेखि यता भएका संविधान सभा सहित प्रतिनिधि सभाका कुनै पनि निर्वाचनमा देउवाले पराजय भोग्नु परेन। दुई पटकका निर्वाचनमा डडेलधुरा सहित अरू दुईवटा जिल्लाबाट निर्वाचित हुनुभएका देउवाले अन्य जिल्ला छाडेर डडेलधुराकै प्रतिनिधिका रूपमा रहनुभयो। पहिलो पटक सांसद पदमा 2048 सालमा निर्वाचित भएपछि उहाँ गृहमन्त्री बन्नुभएको थियो। त्यसपछि 2051 सालको निर्वाचनमा विजयी भई 2052 सालमा उहाँ पहिलो पटक प्रधानमन्त्री हुनुभयो। 2056 सालको प्रतिनिधि सभाको निर्वाचनमा आफ्ना प्रतिद्वन्द्वी भन्दा करिब 4 गुणा बढी मत ल्याएर देउवा विजयी हुनुभयो। त्यसपछि 2064 र 2070 को संविधान सभाको निर्वाचनमा पनि उहाँ विजयी हुनुभयो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा देउवाले स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई दोब्बर मतको अन्तरमा पराजित गर्नुभयो। यससँगै देउवा डडेलधुराबाट सातौं पटक संसदमा निर्वाचित हुनुभएको थियो। 2048देखि 2079सम्म प्रत्यक्ष निर्वाचनमा कुनै हार नबेहोर्नुभएका देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो। 5 पटकसम्म आफ्ना प्रतिनिधिलाई प्रधानमन्त्रीको पदमा पुग्ने बाटो बनाइदिएका डडेलधुरावासीले यसपटकको निर्वाचनमा कसलाई विजयी बनाउँछन् भन्ने कुरा हेर्न बाँकी नै छ। यसपटकको निर्वाचनमा देशको बदलिँदो अवस्था र युवाहरूलाई अवसर दिनुपर्ने सोचका साथ देउवाले राजनीतिक यात्रालाई पूर्ण विराम लगाएको हुन सक्ने स्थानीय मतदाताको भनाइरहेको छ।
यसको राजनीतिक बदलिँदो अवस्थालाई मध्यनजर गर्दै युवा पुस्ता र जेनजीहरूको देश परिवर्तित गर्ने एउटा इच्छा र आकाङ्क्षाको सम्मान गर्दै, कदर गर्दै जुन युवालाई राजनीतिको एउटा जिम्मेवारी दिएर उहाँले एकदमै बहिर्गमन हुनुभएको छ। यो डडेलधुरा जिल्ला र नेपालले उहाँ जस्तो गौरवशाली नेतालाई सम्मान गरिरहनेछ।
युवाहरूलाई अगाडि सार्यो, आफ्नो जिल्लामा आफ्नो जित सुनिश्चित हुँदाहुँदै पनि ठुलो दिल देखाएर जुन युवाहरूले नै अब समयको मागसँगै युवाहरूलाई नै सपोर्ट गर्ने तरिकाले चाहिँ उम्मेदवार बनाएका छन्।
नेपालको निर्वाचनको इतिहासमा 2048 सालदेखि हालसम्म भएका सबै आम निर्वाचन जितेर सिंहदरबारको यात्रा गर्ने देउवा एकमात्रै व्यक्तित्व हुनुहुन्छ। हाल एउटा मात्रै निर्वाचन क्षेत्र रहेको डडेलधुरामा देउवाकै इच्छा अनुसार नेपाली कांग्रेसबाट नयनसिंह महरले उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेबाट चक्र स्नेही, नेपाली कम्युनिस्ट पार्टीबाट मानसिंह माल, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाबाट डाक्टर तारा जोशी र राप्रपाबाट गोविन्द खडायत लगायत 13 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। डडेलधुरामा 93,403 मतदाता तथा 104वटा मतदान केन्द्र स्थल र 141वटा मतदान केन्द्र रहेका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।